म त सानो भुसुना हो, अबदेखि नल्याइदिनु है।
दर्शकबिन यति बेला बेल्चा उपहार।
पठाउनु भएको डोनेसन पठाइसक्नु भएको, के अरे बुझाइसक्नु भएको छ र आज।
दर्शकबिन यति बेला बिहानै हामी ग्रेन्टीमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ सुम्निमा पागुहाङ प्रतिमा निर्माण गर्नका निमित्त आर्थिक सहयोग लिएर चाहिँ यति बेला दाताहरू यहाँ आइपुग्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति मात्रै होइन, यहाँ हामी उपहार स्वरूप बेल्चा र गैँतीलाई पनि हामी यति बेला देख्दैछौँ र हाम्रा आदरणीय व्यक्तित्व भद्रपुर निवासी हाम्रा समाजसेवी समिता आदरणीय दिदी पनि आइसक्नु भएको छ होइन। बिहानै भर्खरै घामको झुल्काले मात्रै हामीलाई स्पर्श गरिराखेको छ होइन। आजको यो सहयोग चाहिँ कहाँबाट हो यो खास चाहिँ?
यो चाहिँ कोरियाबाट आएको हो होइन, उहाँहरू चाहिँ कोरियाबाट हुनुहुन्छ, 5-6 जनाले पठाउनु भएको छ।
हजुर।
अहिले चाहिँ यो उहाँ एकजना भाइको श्रीमती, उहाँ कलाकार पनि हुनुहुन्छ, मनिता राई, उहाँको श्रीमान चाहिँ कोरियामा हुनुहुन्छ।
ए
अनि उहाँको साथीहरूले चाहिँ अहिले हाल चाहिँ 5-5 हजारको दरले खासै कोका खानेपानी टुको लागि पाइप किन्नको लागि भनेर पठाइदिनु भएको हो होइन। अनि खाली हात किन जाने अब भनेर चाहिँ यो बेल्चा र गैँती पनि ल्याउनु भएको छ।
ए ए ए ए
र उहाँहरूले चाहिँ यो चाहिँ अहिले हामीले अलिकति सहयोग मात्रै गरेको हो। अब हामीले चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमाको लागि चाहिँ 1-1 लाखको दरले 6 जनाले 6 लाख पठाइदिनु हुँदैछ केही समयपछि।
ओहो, पक्कै पनि।
अनि अहिले चाहिँ उहाँ बहिनी खाली हात कोसेली भनौँ न, कोसेली स्वरूप अहिले चाहिँ ल्याइदिनु भएको छ यति कुराहरू चाहिँ।
ओहो हो,
अहिले उहाँहरूलाई पढेर सुनाउनु हुनुहुन्छ होइन।
पक्कै पनि हामी एकछिन पछाडि थाहा।
अनि यति राम्रो कविता पठाइदिनु भएको छ लेखेर होइन, यति राम्रो कविता पनि छ।
ओहो,
त्यो कविता सुन्दाखेरि मेरो क्या एकदमै मन छुएको छ होइन। र यसरी विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो देशको चिन्ता धेरैले गरिराख्नु भएको छ, किनभने उहाँहरूलाई थाहा छ नि त होइन, विदेश कसरी बनेको, विदेशमा किन छिटो विकास हुन्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छ नि त होइन। त्यसरी नै हाम्रो देश पनि विकास होस् भन्ने एउटा के अरे उहाँहरूको सोच विचारलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ होइन। त्यही हो।
हुन्छ, thank you so much. हामी बाँकी कुरा अझ
के भुलवाला झाला झुलु नल्याउनु न, भइहाल्छ ल। अप्ठ्यारो लाग्छ, यी हेर्नु न, अप्ठ्यारो लागिसक्यो है। भन्नु
चन्द्र सूर्य चाहिँ अङ्कित यति बेला खदा मेयर साहबलाई चन्द्र सूर्य
बसौँ न, बसेर कुरा गरौँ, उभिएर गफ गर्ने।
खदा पनि लगाइदिनु भएको छ।
हजुर पनि बस्नु।
फेरि पनि यहाँ मेयर साहबलाई यहाँ दिदीले खदा लगाइदिन आँटेको
फेरि भन्छु झन् साह्रो, फेरि के लिएर आउनुभयो
होइन, उहाँ
भनेको टाढो बसेर म यहाँ नजिकको मान्छे हो है,
फेरि यो यस्तो यो गरेर हेर्नु न, मलाई अप्ठ्यारो लाग्यो कि अब।
6 बजीदेखि आएर रुङ्नु भएको,
म यहाँ नजिकको मान्छे हो, टाढो बसेर मात्रै है।
तपाईँहरू यस्तो
बिहान यति बेला।
तर बिराम भएर आउनु नपाएको भन्नुहोस् न।
त्यस्तोहरू नल्याउनु क्या, नल्याइ पो आउनु त,
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
नल्याइ आउनु है।
अनि
ल ल, धन्यवाद छ, धन्यवाद छ। यस्तोहरू लाउनु पर्ने है, अब यस्तो गरेर।
मेरो नाम जयकुमारी राई, भोजपुरको अन्नपूर्ण दिल्पा टेम्के मयुङ गाउँपालिका 3 हो।
अच्छा हजुर, किन
अनि मेरो हाल भनेको अहिले यहाँ रेलवे 17मा बस्छु।
ल ल हेर्नु न, यस्तोहरू नल्याइ आउनु क्या।
मेयर साहबलाई स्वागत गर्नु नपाएर म रोगी भइराखेको थिएँ।
मिडियामा कति भन्छु मलाई यो गर्दाखेरि नआउनु है, यस्तो लिएर नआउनु प्लिज।
युट्युब च्यानलमा मैले हेरिराखेको थिएँ, देखिराखेको थिएँ, आज त म आइपुगेँ।
अब यो लगाएपछि चाहिँ यस्तो हुन्छ क्या, अह गर्ने हो नि त यस्तो। अब म त त्यहाँ अहिले एकछिन नाला सफा सुन्नु न यहाँ मेरो दिदी, अहिले म त यहाँ अहिले के अरे फोहोर टिप्नुपर्छ, अनि योसँग कसरी फोहोर टिप्ने?
अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, योसँग त ठुलो नेतालाई लगाइदिने हो क्या यस्तोहरू।
हजुर,
म त सानो भुसुना हो, अबदेखि नल्याइदिनु है मिडियाबाट मेरो हार्दिक अनुरोध।
होइन, यत्रो यत्रो
यो यस्तो यो माला भयो मलाई पर्यो
धरानलाई यत्रो यत्रो जापान अमेरिका जस्तो बनाइराख्नु भएको छ।
ल छैन छैन, धुलै धुलो लाग्नुहुन्छ ल। त्यो के अरे त्यो गरिसकेपछि पछि सल्लाह गर्नु।
अब
अहिले धेरै एकदम अहिले 5% मात्रै भएको छ।
मलाई कस्तो धेरै बोल्नु मन लागेको छ आज।
ल ल यहाँ बोल्नु है त दिदी, ल हस्, thank you.
अब फोटो खिचिदिनु भयो।
बोल्नुहोस् है, म यता यता बोल्दैछु है।
अब
भन्नु न दिदी।
दुनियाँको छोराछोरी जापान अमेरिका जानुहुन्छ र हाम्रो मेयर साहबले यहाँ नै जापान अमेरिकाको मान्छेलाई ल्याउने कोसिस गरिराख्नु भएको छ। अनि उहाँले कति दुःख राम्रो गरिराख्नु भएको छ, विकास गरिराख्नु भएको छ। अनि धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु म। अनि यो महामारी यो चैत वैशाखको बेलामा पानी सुकाउरोको बेलामा मैले सानो घर पनि बनाएँ, उहाँले पानी दिनु भएर। अनि उहाँलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म यतिकै मेरो कुरा राख्छु है।
तपाईँ त अनि रोगी पनि भयो, मेयर साहबलाई भेट्न नपाउँदा भन्नुभयो।
हो, म दसैँ अगाडि म बिमारी पनि थिएँ, साह्रो बिमारी थिएँ, टाउको सोला हालेर म त रुएर नि बसेको।
हजुर।
अनि मेयर साहबलाई यसरी स्वागत गर्नु पाउँदिनँ होला, म मरिजान्छु होला भनेर म त रुएँ पनि एक दिन त अस्ति दसैँमा त। अनि अहिले चाहिँ म जागेर आइराखेको छु। अनि
जस्तै हजुर चाहिँ कुन देशतिर बाहिर बस्छु भन्नुभयो नि होइन?
बाहिर भन्नाले अब कहिले कहिले हङकङ जान्छु, अनि काठमाडौँतिर बस्छु।
ए
काठमाडौँ धरानभन्दा बाहिर भन्नु खोजेको, बाहिर भन्नाले अमेरिका जापानको कुरा गरेको होइन।
ए हजुर।
अनि यसरी अब मान्छेले कति मेयर साहबले यस्तो खटिराख्नु भएको छ, मलाई भाप लागेर आउँछ, हेरिराखेको छु युट्युब च्यानल हुँदी। अनि आज चाहिँ म आइपुगेँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि नमस्कार, यतिकै म कुरा राख्छु है। अब कुरा पनि मिलाएर बोल्नु आउँदैन, एकतिर फेद एकतिर टुप्पा बनाएर बोल्छु। अनि हुन्छ, हस् ल, नमस्कार सबैजनालाई।
दर्शकबिन, यति बेला मेयर हर्क साम्पाङको शुभचिन्तक शुभेच्छुक जसले चाहिँ मेयर हर्क साम्पाङलाई मैले सम्मान गर्न नपाउँदा, स्वागत सम्मान गर्न नपाउँदा म निकै नै बिरामी थिएँ, रोगी भएको थिएँ भन्ने खालको कुरा भर्खरै उहाँले गर्नुभयो दर्शकबिन। र यस्ता शुभचिन्तकहरू उहाँसँग शुभेच्छुकहरू हुनुहुन्छ। मेयर हर्क साम्पाङसँग चाहिँ यति आशा भरोसा विश्वास गर्नुभएको छ होइन, पक्का पनि त्यो आशा भरोसालाई निराशामा उहाँले बदल्नु पक्कै पनि हुन्न भन्ने हामी 3 करोड नेपालीको आशा छ दर्शकबिन। हामी यहाँ ग्रिन टीमा छौँ। अब एकछिन पछाडि वाचन हुनेछ। आर्थिक सहयोग कहाँबाट कसले पठाउनु भएको?
भएर हुँदैन, त्यस पछाडि ठुलो छ नि त समय, धेरै उ भएको छैन है। तपाईँले सबै मिलाएर
दर्शकबिन, यति बेला सहयोग त्यसै गरी मेयर साहबको लागि यो गैती बेल्चा उपहार
छ
मेयर साहबलाई दिनको लागि उहाँहरू तयारी अवस्थामा हामी देखिरहेका छौँ।
बेल्चा नै खन्नुपर्ने भयो। कहाँ खन्नु?
देऊ न बेलुका भनेको सरलाई।
मलाई मोबाइल
मनिताको मोबाइल
एकछिन एकछिन यो बेल्चा पहिला सन्दर्भ गरौँ। यहाँ के लेखेको छ र? यो त यसको होइन नि है, सुम्निमा पारवाङको हो र यो।
यहाँ हाम्रो यो नाम भयो, यहाँ दिन त म चाहिँ मिलाएर नाम उहाँले सरको लागि सानो कविता पनि गरिदिनु
एकछिन न, एकछिन ल, एकछिन ल। तपाईँले सुम्निमा पारवाङको लागि हो सहयोग गरेको होइन?
होइन।
यो भित्र एकछिन
यो त सुम्निमा पारुवाको लागि भन्नुभएको होइन, बाँकी रहेको पैसा।
यो त हामीले होइन, यो त हामीले पाइपको लागि हो। सुम्निमा पारुवालाई एकदम यो हजुर, हजुर, पैसा यो
भन्दैछु त मैले, हो त्यही यो पाइपको लागि हो, यो पैसा पनि
ए
सबै हो।
ए उतादेखि त बिल क्यान्सल गर्नु
समस्या भयो नि त त्यसो भए त।
यसो गरौँ, यहाँ
मिलाउँदा हुन्छ अहिले। बोका खाने पानी पाइपको लागि।
अर्को
अहिलेसम्म त्यही लेख्नुलाई टाइम लागेको।
त्यो भाइ बनाइदियो, एउटा मुभी बनाऊ भाइ।
ल ल ल ल ल ल, यहाँ चाहिँ बेल्चा उपहार।
के अरे
दर्शकवृन्द, यति बेला बेल्चा उपहार,
कसले पठाइदिनु भएको
यो कोरियाबाट।
अहिले भन्छु नि सर, पहिला
म नाम पनि यहाँ वाचन गर्नु सबैजना।
पहिला त्यो पनि दिनु न।
त्यसै गरी गैँती पनि उपहार
यहाँ
यो चाहिँ बेल्चा
घुमेर
बिहानै आउनुभएको छ यो सामग्रीहरू लिएर।
यही पढ्दा हुन्छ नि त।
होइन।
यहाँ
कविता सुनाउनु, कविता सुनाउनु,
ल कविता पनि पार्नु।
अलिक साह्रो बोल्नु ल।
सबैजनालाई नमस्कार, सेवा। अनि जति पनि यहाँ उपस्थित हुने पत्रकार दाजुभाइ दिदीबहिनी लगायत हाम्रा अग्रज मैले मान्नुपर्ने सम्पूर्ण मान्यजनलाई, विशेष गरी आजको यो सामान चाहिँ मेरो साथी कोरियामा हुनुहुन्छ, जसको उहाँको हस्बेन्ड सुनिल दीप्त राई म थ्रु नै कोअर्डिनेट भएर चाहिँ उहाँ पनि काठमाडौँ यहाँसम्म आउनुभएको हो।
नमस्कार हजुर, नमस्ते।
र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ अलिक पछाडि 6जनाले 1-1 लाखको दरले 6 लाख पठाउनुहुन्छ अरे भनेर प्रतिबद्ध पनि गर्नुभएको छ म्यासेजमा। तर यो चाहिँ जुन हामीले जम्मा 5जना 6जनाले पठाएकोमा 35,000 भित्र चाहिँ 2800को चाहिँ यो तिनवटा सामान, 7जना तिनवटा गैँती, तिनवटा बेल्चा, अनि त्यस पछाडि बचेको पैसा चाहिँ बचेको पैसा चाहिँ हामीले यहाँ क्यास नै दिँदैछौँ हजुर।
7जना होला। एक एकवटा भन्नुभएको थियो, एउटा अझै पुगेन। यो पनि एक एकवटा पुर्याउनु भन्नुभएको थियो। हस्तान्तरण गर्नु।
र जो जो उहाँ कोरियामा कार्यरत भएर पठाउनु हुने व्यक्तिहरूको नाम चाहिँ म यहाँ वाचन गर्न गइरहेको छु। साम्पाङ औजार प्रदान गर्ने सुनिल दीप्त राई रु 5000, नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 हाल दक्षिण कोरिया। गजेन्द्र राई रु 5000, नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 हाल दक्षिण कोरिया। किङ कङ राई रु 5000, नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 हाल दक्षिण कोरिया। तुलबहादुर राई रु 5000, नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 हाल दक्षिण कोरिया। उदिप थुलुङ राई रु 5000, थुलुङ दोतकुसी गाउँपालिका वडा नम्बर 3 सोलुखुम्बु हाल कोरिया। खोलाघरे साइला हरि अधिकारी रु 5000, स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 10 हाल दक्षिण कोरिया। समीर थापा शुक्रबहादुर राई 5000, बिरुवा गाउँपालिका वडा नम्बर 3 स्याङ्जा हाल कोरिया। यति उहाँहरूले पठाउनु भएको छ। अनि यसैको उमा चाहिँ सानो अब एज अ राइटर कविकार अनि गीतकार राइटर पनि हुनुहुन्छ। उहाँले मेयर साहबको लागि के सानो कविता पनि लेखेर पठाउनु भएको छ। अलिकति टाइम चाहिँ जान्छ होला, सो सरी पनि भन्न चाहन्छु र अलिकति वाचन पनि गरिदिइहाल्छु। आत्मविश्वासको ग्रेट वाल हौ ऊ भनेर शीर्षक चाहिँ गर्नुभएको रहेछ। जस्तो सुनिल राई लेखक कविकार। पूर्व पूर्वी क्षितिजबाट सूर्यले बिहानीको किरण छर्दैछ। दिनको सुरुवातसँगै एउटा शुभ समयको सङ्केत देखिएको छ। तपाईँकै भत्कन लागेको आत्मविश्वासको सामुन्ने एउटा जबर जवान आशा, उमङ्ग र ऊर्जा बोकेर उभिएको छ। दिन रात प्रकृतिसँग खेल्छ, कहिले जन चेतनाको कुरा गर्छ, कहिले मानव सेवाको कुरा गर्छ, कहिले विकृति विरोधीको गीत गाउँछ, कहिले अन्याय विरुद्धको आवाज दिन्छ। लाग्छ ऊ पानी हो, कल कल आफ्नै गतिमा बगिरहने, तिर्खाइरहेको प्यास मेटिदिने निश्चल अविरल झरना हो, जो कहिले नझुकोस् नसुकोस्। ऊ घाम हो, ऊ जुन हो, ऊ को हो भनी सोध्नेहरूको लागि ऊ सत्य हो, निष्पक्ष हो, ऊ श्रम हो, ऊ विकास किसान हो, श्रमिक हो, सङ्कल्प हो, प्रतिज्ञा हो, आवाजविहीनहरूको लागि आवाज हो। ऊ अन्यायको विरुद्धको न्याय हो, विकृतिको विरुद्धको सुधार हो, एकै वाक्यमा राष्ट्रवादी हो। देशकै उज्यालो भविष्य कोर्ने हुडीले सुत्न नदिएको छैन उसलाई। अनिदो रातहरूमा कयौँ पल्ट मुर्छा पर्छ। विश्व मानचित्रमा आफ्नै देशको
जीर्ण
जीर्ण तस्बिर सम्झेर कठैबरा एक्लै रुन्छ ऊ। डट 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 बार बार एउटै कुरा गर्छ, श्रम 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 अनि श्रम।
मुक्किसकेको देशलाई
मकिसकेको देशलाई श्रमबाट उठाउन सकिन्छ भन्छ। आत्मविश्वासको ग्रेट वाल हो ऊ। आफू श्रमपछि श्रम गर्नु उत्प्रेरणा दिन्छ। रातभरि श्रमको फुलहरू फुलेका छन्, हातभरि फुलेका छन्।
हातभरि
तिनै प्रेरणात्मक श्रम पिताको पथ मार्गमा आज सुविचरित युवाहरू हिँड्ने तयार छ। केही अवरोध छ पढी पश्चज्ञानी यात्रीहरूको रुवाबासी छ।
पश्चगामी
असत्यको बिलाउन छ। अत्याचारी अल्छीहरूको त्रासित छन्।
अल्छीहरूको पुरातनवादीहरू।
पुरातनवादीहरू सबै अवरोधहरू भत्किँदै अघि बढ्दै गरेको सूर्यका किरण भन्दा चम्किलो उसको आगमन भएको छ। सबै मान्छे उसैलाई हेर्छन्, एक्कासी ईश्वरको रूप देखेर हर्क साम्पाङ अरिलिन्छन् भनेर लेख्नु भएको छ। उहाँ चाहिँ कोरियामा हुनुहुन्छ, उहाँको हस्बेन्ड हो। अनि उहाँले चाहिँ तपाईँलाई यो सामान चाहिँ सानो दिएर पठाउनु भएको छ र पैसा गरौँ। र उहाँहरूले मेरो म्यासेजमा चाहिँ के पनि प्रतिबद्ध गर्नुभएको छ भने यो चाहिँ तपाईँको हामी 6जनाबाट चाहिँ 1-1 लाख रुपियाँ चाहिँ सुनिल नेपालहरूको लागि चाहिँ अलिक पछाडि 6 लाख रुपियाँ चाहिँ हामी डोनेट गर्नेछौँ भनेर उहाँहरूले म्यासेजमा गर्नुभएको छ। सायद अलिक टाइम आउन सक्दैन होला। र सबैजना पत्रकार दाजुभाइ दिदीबहिनीलाई यही सहयोग गर्दै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
यता
अनि यसमा त्यो 35,000बाट चाहिँ 2800को चाहिँ यो औजारहरू आयो।
2800को हजुर
उहाँहरूले के भन्नुभएको थियो भने प्रत्येक जनबाट चाहिँ एक एकवटा चाहिँ औजार पनि दिनु भन्नुभएको थियो। हामीले अझै एउटा पुर्याएन। त्यसमध्येबाट जम्मा 35,000बाट चाहिँ 2800को सामान आयो। यहाँ चाहिँ 32,220।
32,020।
यता दाइलाई दिनुपर्छ यता।
त्यो उहाँलाई दिनुहोस् होइन, अनि यही लाँदै गर्नुहोस्। तर यो चाहिँ ऊ है, यो माथि के अरे उसको गर्नु होला दाइलाई।
सच्याउँला पछि।
यहाँ लेखिदिनु भएछ पाइपको लागि भनेर लेखिदिनु भएछ।
ल मैले धन्यवाद दिएँ ल, डाइरेक्ट तपाईँ के अरे नै बिजी उमै हुनुहुन्छ त्यहाँ, उ गर्नुहोस् ल, भयो छोडिदिनुहोस्, म बोल्छु है, भयो।
एउटा सानो भनेर छोडिदिन्छु।
के अरे धन्यवाद छ। हाम्रो सरको नाम के भन्नुभयो?
सुनिल दीप्त राई।
त्यो सच्याउनु दाजु। के अरे के सुनिल के सुनिल दीप्त राई, उहाँले अत्यन्तै राम्रो कविता पनि लेख्नु भएको रहेछ।
दीप्त राई।
खुसी लाग्छ यो विदेश गइसकेपछि श्रमको महत्त्व थाहा हुने मान्छेलाई। विदेश गइसकेपछि नै मान्छेलाई वास्तवमा हामी र भनौँ न विदेशमा के फरक रहेछ भन्ने हो।
माइनसमा राखेको छ क्या।
हुन त मान्छे आफूले आफैसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, अरूसँग प्रतिस्पर्धा गर्ने होइन। तैपनि अब के अरे तुलना गरेर नै विकासको मापन हुने गरेको कारणले हामी धेरै अविकसित अथवा चाहिँ पिछडिएको अवस्थामा छौँ। र त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले अलिक राम्रो देशमा गएर काम गर्दाखेरि उहाँहरूले बुझ्नु भएको छ हाम्रो चाहिँ नि मैले भन्न खोजेको कुरा के हो भन्ने बुझ्नु भएको छ। अब विदेशमा बस्ने मान्छेले विशेष गरी बुझेको छ मैले भन्न खोजेको। त्यस्तैहरू पर्नुभएछ, उहाँ नाम यति लामो लिस्टमा आएको छ र उहाँहरूलाई मैले सबैजनालाई नाम सबैजनालाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। र यो बेल्चा गैँती होइन हामीलाई चाहिँ प्राप्त भयो र साथै के अरे सहयोग पठाउनु भएको छ। यो खानेपानी प्रोजेक्टमै हामी लगाउँछौँ। हुन त हाम्रो विभिन्न प्रोजेक्टहरू छन् होइन, ती सबै कुरा हामीलाई आवश्यकै भएको कारणले हामीले चारैतिर काम गरिरहेको अवस्था छ। जे होस् श्रमदानको अभियानमा यहाँहरूले पठाउनु भएको रकम चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ र गर्नेछौँ। र यो बेल्चा नचलाइकन चाहिँ हाम्रो देश बन्दैन होइन, किनभने बेल्चा नचलाई, गैँती नचलाई, ढुङ्गा नबोकी निर्माण हुँदैन। निर्माण गर्न थुप्रो बाँकी छ होइन। हाम्रो यति मात्रै हो बाटो। अब यहाँदेखि सर्दो पारी गयो भने, उता सेउदी पारी गयो भने बाटो बनेकै छैन होइन। बाटो बनेको छैन भनिसकेपछि अब ढुङ्गा फुटाएर गिट्टी कुट्नुपर्छ होला होइन, बालुवा चाल्नुपर्छ होला है। सबै सधैँभरि किनेरै मात्रै गर्छु, ठेकदारले गरिदिन्छ भन्ने आशा लिएकै कारणले देश चाहिँ तपाईँको चाहिँ विदेशी ऋणमा डुबेको छ आज, होइन। 25 खर्ब पुगिसक्यो, 24 भन्ने सुन्दै थियो, 25 पुग्यो। र यसरी हामी खर्बौँ खर्ब ऋण लिएर बसेका छौँ र त्यो ऋण तिर्न नसकेर त्यसको ब्याज तिर्नका लागि फेरि अरू खर्ब 4-5 खर्ब चाहिँ वर्षेनी हामीले ऋण लिइराखेको अवस्था छ। र यो अवस्थाबाट चाहिँ नि हामी मुक्त हुनका लागि पनि होइन हामीले चाहिँ नि आफैले श्रम गर्नुपर्छ भन्ने मेरो प्रेरणा हो। र त्यही कुरालाई चाहिँ यहाँहरूले युनिक देख्नु भएको रहेछ। मैले यहाँ तपाईँहरूलाई भन्दा पनि मिडिया मार्फत उहाँहरूलाई भनिराखेको अवस्था छ। यो चिज हो। र यहाँहरूले गर्नुभएको साथ, समर्थन, सहयोग, विश्वास होइन, दिनुभएको शुभकामना सबै कुरालाई समग्र रूपमा हामीले चाहिँ नि लिएर अगाडि बढिरहेका छौँ। यो चिज हो। तपाईँ हामी सबै मिलेर यो देशका लागि श्रम गर्नुपर्छ। यो देशका लागि श्रम गर्नु भनेकै देशलाई माया गर्नु पनि हो। त्यसो भएको कारणले अत्यन्तै राम्रो बेल्चाहरू आएको छ है। एउटा बेल्चा चाहिँ मैले नै चलाउनु पर्ने हुन्छ होला साइडमा भन्ने लागेको छ होइन।
रितो रहेछ।
म सबभन्दा के अरे नम्बर 1 को सबभन्दा धेरै खट्ने र सबभन्दा लामो समय श्रम गर्ने श्रमदाता हुँ होइन। अफिसमा चाहिँ म नगर प्रमुख हुँ, बाहिर चाहिँ म श्रमदाता, अभियन्ता, गायक जे भन्दा पनि हो, जुन उहाँले कवितामा पनि भनिसक्नु भएको छ, त्यो चिज हो। र म के पनि चाहन्छु भन्दाखेरि लुसु लुसु घुसेमुन्टो गरेर काम मात्रै गरेर सन्देश बिनाको काम गरेर देशमा परिवर्तन हुँदैन। मैले धरानमा चुनाव जित्दा पनि नबोलेको भए म जित्न सक्दिनँ। अहिले जे जति परिवर्तन आएको छ त्यो परिवर्तनको धेरै जसो जस मैले पाउनुपर्छ भन्ने दाबी पनि म गर्छु है। त्यो चिज छ। अहिले स्वतन्त्रमय, जहाँ पनि स्वतन्त्र, जहाँ पनि स्वतन्त्र, स्वतन्त्रले गर्न सक्दो रहेछ भन्ने एउटा जुन भइराखेको छ होइन, त्यसमा चाहिँ नि के हो त स्वतन्त्र भन्ने कुराहरू छ। हुन त पछिल्लो समयमा थुप्रै अरू पनि स्वतन्त्रहरू आएका छन्, तर सुरुदेखि स्वतन्त्रको रूपमा चाहिँ नि एउटा अभियान चलाएर आएको मान्छेमा कुनै पार्टी विशेष, संस्था विशेषसँग संलग्न नभइकन एक्लै पनि कुदेर होइन धेरै वर्ष सङ्घर्ष गरेर यहाँसम्म आएको कारणले गर्दाखेरि त्यो स्वतन्त्र भन्ने शब्द होइन को धेरै जसो हक चाहिँ मलाई तपाईँको चाहिँ नि मिल्नुपर्छ भन्ने दाबी पनि म गर्छु। र यो चिज छ। र यसरी एउटा परिवर्तन जुन नेपालमा लिएका छौँ र यति परिवर्तनले पुग्दैन, अझै सबैजना हामी जाग्नुपर्छ। जागेर मात्रै पनि हुँदैन, फेरि काम गर्नु पर्यो होइन। जाग्नु एउटा कुरा हो होइन, जुट्नु र काम गर्नु एउटा कुरा हो फेरि होइन। हामी जाग्न चाहिँ बिस्तारै जाग्दैछौँ, अब जुट्छौँ जुट्दैनौँ भन्ने हो। फेरि जागेर तितर बितर कोही पश्चिम कोही पूर्वतिर जान्छौँ भने पनि काम छैन, एक ठाउँमा आउनुपर्छ अनि काम गर्नुपर्छ अनि चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने हो। अब धेरै कुरा लामो के गरिराख्ने। कोरियामा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ होइन। जहाँ हुनुहुन्छ राम्रो काम गर्नुहोस् है, सुरक्षित तरिकाले बस्नुहोला है। अब व्यस्त जिन्दगी छ त्यहाँ, अब यहाँ पो हामी अब दिनभरि सुत्दा पनि भयो होइन, बेलुका उठेर यसो चाहिँ फेरि एकछिनमा सुतिहाल्दा पनि भयो। हाम्रो त्यो खालको संस्कृति छ, तर त्यहाँको संस्कृति भनेको काम नगरी नहुने संस्कृति छ होइन। त्यो संस्कृतिलाई चाहिँ नि हामीले श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृति चाहिँ हामीले चाहिँ नि बसाउनुपर्छ भन्ने लाग्छ र सबैजना जुटिरहौँ। आज हुन गइरहेको सुम्निमा पारवाङ प्रतिमा निर्माणार्थ सहयोग चाहिँ नि साङ्गीतिक कार्यक्रम जुन हुँदैछ त्यसमा पनि सहभागी सबैजना हामी बनौँ। 5 बजीदेखि कन्सर्ट हुन्छ, 2 बजीदेखि हाम्रो औपचारिक कार्यक्रम हुन्छ र 5 बजी सकेपछि 5 बजीदेखि चाहिँ हाम्रो कन्सर्ट सुरु हुन्छ, त्यसमा पनि भेटौँला भन्दै अहिले मैले यति भन्न चाहेँ। र बहिनीको नाम महिता राई।
मेरो ममिता राई।
उहाँ गायिका पनि हो मेयर साहब, हाम्रो भान्जी।
ओके ओके ओके, आहा, त्यस्तो भन्दा अब गीत पनि पो गाउनु पर्छ
उहाँ चाहिँ गायिका।
राजेश पाल दाईसँग मेरो गीत उहाँले गाउनु भएको छ।
हो। ल, अत्यन्तै खुसी लाग्यो। कलाको सम्मान गर्ने मान्छे म होइन, त्यो अर्थमा पनि मैले तपाईँलाई सम्मान गरेँ है। ल नमस्कार छ सबैलाई। जय। अरू फेरि छ?
छ उहाँको त सकेर अब मेरो छ नि,
अब हाम्रो छ यहाँ सुम्निमा
त्यसो गरौँ सोनु, तिमी जाऊ ल,
यहीँ गर्नु होला है।
ल बिजी छ भने जानुहोस्, होइन
तिमी जाऊ, हामी सरलाई भन्नु न,
कि भित्र गरौँ हौ,
भने गर्नु।
एउटा फोटो
यो चाहिँ बेल्चा मलाई मन पर्यो हौ।
सरलाई बोलाउनु न।
यो चाहिँ नबाङ्गिने खालको
सर, एउटा फोटो पो लिनु हुने अरे।
यहाँ एउटा फोटो खिच्नुहुन्छ अरे, फोटो खिच्नुहुन्छ अरे उहाँले।
बेल्चा छ। Thank you.